हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले तामा बोडी आलुको एकदमै मिठो रेसिपी सजिलो तरिकामा लिएर आएकी छु। अहिले तामाको सिजन पनि छ। यहाँले यो भिडियो हेरेर अवश्य बनाएर खानुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले यहाँ चाहिँ सेतो बोडी हिजो राति भिजाएकी छु, एक रात भिजाएर राखेँ। अब सबै इन्ग्रिडियन्ट्सहरू तयार छ, बनाउन सुरु गरौँ। अनि हिट अन गरेर कुकर बसाल्ने, त्यसमा चाहिँ तेल राख्ने। मैले तोरीको तेल राखेँ, जुन तेल राखे पनि हुन्छ। अनि जिरा, मेथी, ज्वानो फुराउने, 5 फुरन फुराए नि हुन्छ। अनि प्याज राखेर प्याजलाई चाहिँ एकछिन भुट्ने, आगो सानो पार्ने, सानो आगोमा एकछिन भुट्ने। अनि अदुवा लसुन पेस्ट राखिदिने, यसलाई पनि एकछिन भुट्ने यो प्याजसँगै सानो आगोमा। अनि हल्का यो भुटिसकेपछि आलु राखिदिने, आलुलाई पनि एकछिन 1-2 मिनट चलाइदिने। अनि यति गरिसकेपछि बोडी राखिदिने, बोडीलाई पनि यो आलुसँगै 1-2 मिनट यसो भुट्ने, चलाइदिने। त्यस पछाडि मसलाहरू राख्ने, बेसार, नुन स्वादअनुसार, अनि जिरा धनियाँको पाउडर, कश्मिरी चिल्ली र चिल्ली फ्लेक्स राखेँ मैले। अब हरियो खुर्सानी, सुकेको लामो खुर्सानी पनि राख्न सकिन्छ, आफ्नो स्वाद अनुसारको पिरो घटीबढी राख्न सकिन्छ। अब यसलाई राम्रोसँग भुट्ने र यो भुटी पनि सकेको छ। अब यति भइसकेपछि अब पानी राखिदिने। पानी चाहिँ अब आफूलाई कतिको झोल चाहिन्छ त्यो अनुसारले पानी अर्कल गरेर राख्ने। मैले यतिको पानी राखेँ र अब अलिकति फेरि थपिदिन्छु। र यति पानी राखिसकेपछि अब यसलाई चाहिँ बिर्को लगाएर सिटी लाग्न दिने, 2 सिटी लाग्न दिने। ल, सिटी पनि लागिसकेको छ। 2 सिटी लागेपछि यसलाई चाहिँ सेलाउन छोडिदिने र यो सेलाउँदै गर्छ। एक अर्कोतिर मैले यहाँ कराई बसालेर तेल राखेँ, तामा राखेर तामालाई चाहिँ भुट्ने। तामा राम्रोसँग भुटिनुपर्छ। यता सेलाइसकेको छ यो, मैले बिर्को खोलिदिएँ कुकरको। यो पाकिसकेको छ, ठिक्क पाकिसकेको छ। अनि तामा पनि रेडी भयो, रातो रातो भइसकेको छ। अब यसलाई मैले निकालिदिएँ। ल, रेडी भयो। अब यसलाई चाहिँ कुकरमा राखेर ठुलो आगोमा एकछिन उमाल्ने, राम्रोसँग चलाइदिने अनि उम्लिन छोडिदिने, उम्लिन दिने। मजाले उम्लिसकेको छ, एकदम राम्रो पाकिसकेको छ, बास्ना एकदम मगमगी आएको छ। मैले हिट अफ गरिदिइसकेँ अनि यो चाहिँ रेडी भयो। एकदमै मिठो बास्ना आएको छ, यति मिठो भएको छ यो तामा है। अनि यो यसरी पकाएको एकदमै मिठो हुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तामा इन्जोय गर्नुहोला।